हेलो, हाई, नमस्ते साथै फ्याफुल्ला सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला है। फेरि पनि welcome back to my YouTube channel गाउँले च्याङ्बा। सबैजनालाई आमन्त्रण गरेँ है। अन्त साथसाथै अहिले साँझ यसो निक्लेँ। आज दिउँसो पनि घरमा काम, बिहान बेलुकै, बिहान पनि अन्त बेलुका पनि। यो पानी परेपछि चाहिँ अलिकति ड्युटी पर्छ क्या मेरो, दाजुलाई स्कुल लानु ल्याउनु। अनि त्यो गर्दा गर्दा, के गर्दा कसो गर्दा टाइम बितिहाल्छ। अहिले भने चाहिँ म एकदमै भित्र छु सिलगढीको, एकदमै अनौठो ठाउँ। तपाईँहरू प्रायःलाई थाहा छैन, कतिजनालाई थाहा छैन, अब कतिलाई त थाहा छ। र पनि जति सक्दो मेरो भ्युवर्सहरू हुनुहुन्छ, 100मा 10 जनालाई चाहिँ थाहा छ होला, 90 जनालाई थाहा छैन, त्यो चाहिँ कन्फर्म। अब त्यो चाहिँ म देखाउँदैछु है। यो ठाउँ हो, यो ठाउँ चाहिँ कुन चाहिँ हो भन्दाखेरि चाहिँ सङ्कती मोड भन्छ हो। सङ्कती मोड चाहिँ अलिकति अगाडि हो, यो चाहिँ होइन। अन्त यो चाहिँ भारी मोडको त्यहाँ भित्रबाट पसेको। भारी मोड कहाँ हो भन्दाखेरि चाहिँ 80 घर भन्छ, 80 घरदेखि अलिकति नजदिकमा त्यो चाहिँ भारी मोड भन्छ है। यो सिलगढीमा अब योहरू सबै दुर्गा पूजाको पण्डाल बनिँदैछ। यो सब दुर्गा पूजाको, सिलगढीमा त दुर्गा पूजा, काली पूजाहरू भयङ्कर हुन्छ, तपाईँहरूलाई थाहै छ होला होइन। अब तर यो अहिले चाहिँ के समस्या छ भने यो टोटो चाहिँ साह्रै बेसी भयो यता चाहिँ, अरूतिर चाहिँ कुनै, यहाँ चाहिँ साह्रै बेसी भयो सिलगढीमा चाहिँ। एक हिसाबले त राम्रो हो, तर यो कम्पनीले चाहिँ कुनै पनि युनिट प्रडक्ट गर्दा चाहिँ एउटा लिमिट राख्नु जरुरी थियो क्या। आम्माम, यति बिना टोटो छ, सुविधा पनि छ, फट्टै भन्यो, फट्टै चढ्यो, फट्टै हिँड्यो, पर्खिनु जरुरत त पर्दैन। र पनि अहिले चाहिँ सिलगढीमा पानी पर्दैछ है, त्यतातिर नजाउँ। अन्त पानी पर्दैछ, म चाहिँ कहाँ जाँदैछु भन्दाखेरि चाहिँ तपाईँहरूलाई म टक्कै पुगेर देखाउँछु। मसँग चाहिँ अहिले को जान्छ भन्दाखेरि अहिले त मसँग गाडीमा त खाली छ है, गाडी त एकदम म एक्लै छु, गाडी खाली छ। आउँदैछ साथी, होस्ट एन्ड दोस्त अमर राई। अमर आउँदैछ घरबाट, ऊ निक्ल्यो, म घरबाट निक्लेँ। अब हामी भेट्छु एकदमै कृष्णमाया स्कुलको नजदिकमा। एउटा गाडी चाहिँ राख्छु, एउटा गाडीमै जाने। अमरको भाइ पनि आउँदैछ, अमरको साथी भनौँ, भाइ भनौँ है, उसको एज अ म्यानेजरै जतिको म्यानेजर भाइ, उसको भाइ आउँदैछ। तपाईँहरूलाई देखाउँछु, भेटाउँछु, देखाउँछु होइन, भेटाउँछु। अन्त यो चाहिँ सङ्कती मोड हो, मैले भन्दै थिएँ है, यो मोडलाई चाहिँ सङ्कती मोड भन्छ। अब त्यो के भन्नु खोजेको त्यो चाहिँ थाहा छैन, नाम चाहिँ कसरी राख्यो है। यो मोडलाई एकदम एसबिआईको एटिएम पनि छ। म चाहिँ सिलगढीको चाहिँ चाप्पा चाप्पा चिन्छु है फेरि। आजको चाहिँ भिडियो साह्रै लामो चाहिँ हुँदैन है, छोटो हुन्छ। तपाईँहरूले सपोर्ट गरिदिनुहोस्, माया गरिदिनुहोस्, अलरेडी गरि नै राख्नु भएको छ है। तपाईँहरूको छर छिमेकी कोही चिनजानमा सब्सक्राइब गरेको छैन भने सब्सक्राइब चाहिँ गराइदिनुहोस् दया गरेर। अनि यसो भिडियो हेरिसकेर लाइक गरिदिनुहोस्, कमेन्ट्स गरिदिनुहोस्, मन परेमा सेयर गरिदिनुहोस् है। त्यति भन्दै अब अगाडि एकदमै पानी आउँदैछ, जाम छ, अगाडि देखाउँदै जान्छु हो। हेर्नुहोस् त, पानी पुरा बर्सिँदैछ, सुन्नुहुँदैछ होला पानीको आवाज है। यो बाटो चाहिँ कहाँ निक्लिन्छ भन्दाखेरि चाहिँ त्यो टक्क कृष्णमाया स्कुलको पछाडिको गल्ली निक्लिन्छ, सिधै मार्केटको अटो स्ट्यान्ड पुग्छ यो बाटो चाहिँ स्ट्रेट जाँदा चाहिँ। तर म चाहिँ आज चाहिँ टक्क हैजलपाडापट्टि पस्छु हो, हैजलपाडा स्वामीजी मोडपट्टि पस्छु। स्वामीजी मोड भएर चाहिँ पाकुरतला मोडमा गएर गाडी राख्छु। त्यसपछि या यसमा या साथीकोमा कुनै पनि एउटा गाडीमा चाहिँ हामी जान्छु। जहाँ जाँदैछु त्यहाँ चाहिँ एकदमै दामी ठाउँ छ है। तपाईँहरू पनि कुनै दिन त्यहाँ गएर त्यहाँको मेन खासियत तपाईँहरूले पनि लिन सक्नुहुन्छ। अब जुट्दै गर्नुहोस् है। चाहिँ टक्कै पाकुरतला पार भयो। भोल्युम घटाऊ सर, नभए कपिराइट आउँछ। अब टक्कै पार भयो हो हामी। यो अब के भन्छ यसलाई, मित्र नर्सिङ होमको छेउमा आयो। तपाईँहरूलाई म आज यस्तो जग्गामा लाँदैछु नि, अब सबैलाई मन पर्छ पर्दैन थाहा भएन है। मन पर्नेलाई चाहिँ साह्रै स्वाद पर्छ, मन नपर्नेलाई त अब भन्नु केही छैन है। यहीँबाट है, अँ यही स्वामी के मोड छ होइन, अँ यही हो, अँ यस यो बोर्ड याद गर्नुहोस्।
यहाँबाट हौ। स्वामीजी सर नि।
टक्क यहाँबाट भित्र
भित्र त हो कि गाडी राख्ने जग्गा चाहिँ
गाडी चाहिँ यहीँतिर जग्गा छ भने राखिदिइहालौँ होइन। उति त उही टर्निङ त हो।
यहीँ राख्नुपर्छ।
हामी चाहिँ यहाँ राखेर अब ठक्कै जान्छ है। अलिकति अगाडि राखेर टर्निङमा फेरि उडेर आयो भने नि आमा भिड छ क्या हो। एकछिनमा भेट्छ है ल त्यहाँ पुगेर। ल मैले जहाँ लाँदै थिएँ नि त्यो चाहिँ यो हो। योसँग चाहिँ हाम्रो फोर्थ भिजिट हो, चप कुमारी हो। यो भित्र चाहिँ फोर्थ टाइम भिजिट हो। यस सर, यहाँको चाहिँ उही त बस्नु अलिक खुला छ।
दुईजना छ, यहाँ बस्नु किन इङ्गेज गरिदिनु साथी चाहिँ?
ठिकै त है, लाइन भएको जस्तो भयो नि त, त्यहीँ बसौँ है।
आऊ दामी।
यहाँनिर चाहिँ यो भित्र चाहिँ तपाईँहरूले एकदमै दामी पाउँछ, तर म देखाउँछु है। चाहिँ यस्तो छ
मोगलाई पराठा
एकदम चाहिँ मेन्यु एकदम क्लियर देखाइदिन्छु है।
के खाने हो?
टक्कै
একটা इस्यु गरिदियो है।
अब एकछिनमा भेट्छु है। यो भित्र चाहिँ यस्तो मजाको छ है, यस्तो मजाले वालपेपर त चिप्काएको हो कि पेन्ट गरेको पनि।
पेन्ट होला हौ।
त्यहाँबाट यो ए यो त ओरिजिनल रहेछ त, म त पेन्ट भनेको त होइन रहेछ नि।
अर्को बाँदर बोल्ने बाँदर
त्यहाँबाट यहाँ टक्क यस्तो छ, यस्तो छ हो। हामी चाहिँ आएको छु, अर्डर गरेको छ होइन। धेरै दिनदेखि सल्लाह गर्दै थिएँ हामी चाहिँ, मिलेको थिएन।
टाइम मिलेको थियो।
आज चाहिँ ए लु जे पर्ला त्यही टर्ला, कताको प्लान थियो कता पो आयो हामी हो। फट्टै के के गर्छ गर्छ यो पगला मान्छेले, पगला भाइ साथीभाइ राख्नु पनि साह्रो रहेछ जिन्दगीमा। यस्तो छ चाहिँ हेर्दै गर्नुहोस्। अब हामीले अर्डर के गरेको छु तपाईँहरूलाई देखाउँछु एकैछिन ल, एकैछिन है। यो यिनीहरूले त खान्छ भनेपछि हामी किन नखाने होइन। क्राउड पनि छ हल्का, त्यस्तो बेसी चाहिँ हुँदैन यहाँ, तर अचम्मै मिठो पाउँछ है।
आज अन्त उयो पनि होइन नि त, होलिडे होइन नि त, त्यही पनि होलिडेमा पनि निस्किन्छ नि त, हप्तामा 2 दिन त कमसेकम स्याटरडे सन्डे चाहिँ
के होइन, अँ खासै त्यो भएर कम्ती हुन्छ। यस्तो ज्ञान चाहिँ यो मान्छेकोमा बहुत छ, तर घमण्ड चाहिँ छैन।
घमण्ड
तर यो मान्छेको त्यति चाहिँ म मान्छु, आम्मा घमण्ड आरिस भन्ने चाहिँ छैन है।
यति हुनुपर्ने
यस्तो चाहिँ मेरो साथी चाहिँ। यो चाहिँ झिँगे माछाको चिल्ली आयो हो। अब यो टक्क यस्तो अरू पनि आउँदैछ, ल सुरु गरौँ।
सुरु गरेँ केटा,
अरू पनि आउँदैछ है। कस्तो भयो त स्वाद साथीलाई? दामी छ है।
त भन्नै न पर्दैन,
अझै अरू नै आउँदैछ है।
त्यत्रो छ त्यो पनि देखाउँदैन
आम्मामा दामी है, झिँगे माछालाई चिप्टो बनाएर
के लाएर है।
के गरेर बनाएको छ थाहा छैन। आम्मामा एकदमै मिठो छ। तपाईँहरू पनि भिजिट गर्नुहोस् है, यो हाकिमपाडामा हो। टक्क कृष्णमा स्कुलको त्यो पाकुरतला मोडबाट सिधै कञ्चनजङ्घा स्टेडियमपट्टि आउँदाखेरि स्वामी के सरानी मोड के भन्ने छ, त्यहाँबाट चट्टै भित्र पस्ने बित्तिकै टक्कै देखिहाल्छ। दामी। अझै अरू पनि देखाउँछु तपाईँहरूलाई, एकछिन आइहालोस्। यो आयो मोगलै होइन। आम्मामा
केटाहरूले बनाएको
यहाँ चाहिँ अब एकदम फोटो चल्दैछ, अब को कोलाई पठाउनु अरे। अब अझै आउँछ, अब अझै एउटा चप पनि छ। यो चाहिँ एक्स्ट्रा सलाद कम्प्लिमेन्ट्री अरे, जबरजस्ती मागेको यो चाहिँ हामीले।
कम्प्लिमेन्ट्री कम्प्लिमेन्ट्री
अति मिठो छ नि त, यस्तो दामी छ मसला लगाएर। तपाईँहरू पनि आउन सक्छ। के चिकन चिज चप कि कुनि के हो, अब के भन्छ।
केटाहरूको
आमामाम दामी छ नि। अब यसको स्वाद त झन् बढिया छ नि, बढिया स्वाद चाहिँ अति बबाल है। आमामामामा न केही बेसी न केही कम, यस्तो मिठो छ नि यो चाहिँ। आम्बो यसको व्याख्या गर्नु सक्दिनँ म। आमामामामा व्याख्या गर्नु सक्दैन यसको चाहिँ स्वाद चाहिँ।
फाइदै छैन।
हँ?
भनेर फाइदै छैन।
भनेर फाइदा छैन, आएर खानै पर्यो है। यो चाहिँ के फिस?
भेटकी।
भेटकी, भेटकीको यो चाहिँ अघिसम्म चाहिँ चिकनको थियो। कस्तो दामी छ नि, अब खै देख्दैन त हो। आम्मामा, त्यो उयो पनि लगाएको रहेछ है मसला।
काश्मीर।
अँ, कति दामी। अब फिस होइन भन्छ भने पनि कता हो क्यामेरा पनि। कति मिठो, दामी। सिलगढीमा बस्नुहुने मलाई हेर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँहरू पनि आएर एकपल्ट टेस्ट गर्नुहोस्, दामी छ, दामी।
होइन हौ, मलाई लिएर आउनुहोस्, बाटोमा देखाइदिन्छु।
यो चाहिँ ठिक हो। मलाई भन्नुहोस्, म फ्री भएको दिन, तपाईँहरू फ्री भएको दिन म लिएर आउँछु। बेसी खाँदिनँ, पेटभरि चाहिँ खान्छु। त्यहाँबाट लगिदिइहाल्छु ल। त्यहाँबाट तपाईँहरू जतासुकै जानुहोस्, म आफ्नो घर जान्छु।
अब मिल्यो।
अहिले चाहिँ मिल्यो है। ल भन्नुहोस् है झट्टै। ये मेन्यू और हम लोग का भैया, बड़े भाई है। ये कितना बजे खुलता है सुबह?
1:30 बजे खुल जाता है दोपहर को।
10, 10?
नहीं, 1:30, 1:30 को।
ओ, 1:30 को।
10:30, 10:30 तक खुला रहता है।
शामको, रातको 10:30। तपाईँहरू पनि आउनु सक्नुहुन्छ। यो चाहिँ पाकुरतला मोडबाट सट्टै, म भन्दैछु त्यही एड्रेसै भन्दैछु।
एड्रेस, थोडा एड्रेस बोलो।
पाकुरतला मोडबाट सट्टै आउँदाखेरि यो कञ्चनजङ्घा स्टेडियमपट्टि आउँदाखेरि स्वामी सरानी मोड, स्वामीजी सरानी मोडको त्यहाँबाट चाहिँ लेफ्ट पसेर
स्वामी निकन सर्भिस सेन्टर का एकदम पास।
त्यहाँनिर आयो भने चाहिँ टक्कै तपाईँहरू पनि भेट्छ। अति दामी छ। ठिकै, thank you, thank you. Finally आफ्नो आफ्नो बाटो लाग्यो है। म अब घरतिर, ऊ पनि छुटिसक्यो। म चाहिँ गाडी बाटोमा आएर आफ्नो गाडी लिएर निक्लेँ। यो एन्जेला स्कुल है, कतिजनालाई थाहा छ, सायद कतिलाई थाहा छैन। अनि अब म के भन्न चाहेँ भन्दाखेरि चाहिँ आजको भ्लगलाई चाहिँ म यहीँ खतम गर्नु आँटेको। अगाडि जाम पनि देख्दैछु हो। अब यो गाडी चाहिँ जाम थियो कि एकैछिन चाहिँ डिस्टर्ब भयो। आजको भ्लग चाहिँ म यहीँ खतम गर्न चाहेँ। आजको एकदमै छोटो बनाएको छु, खाएको देखाएको छु है। तपाईँहरूलाई पनि मनपर्छ भने त सिलगढीमा हुनेहरू जानु सक्नुहुन्छ। अब टाढो छ भने पनि कुनै दिन आउँदाखेरि जानु सक्नुहुन्छ, एकदमै दामी पाउँछ। हाम्रो चाहिँ यो फोर्थ टाइम भिजिट हो, चारपल्ट भइसक्यो है। आजको भ्लग चाहिँ यहीँ खतम गरेँ। हस् त, टाटा, बाई।